परिरहेछ। दाइहरूको यात्रा चाहिँ फेरि ताप्लेजुङसम्मको भइरहेछ होइन, तर आज सुतेन जस्तो लागिरहेछ क्या मान्छे। के नयाँ जुत्ता लाएर त सुतेन? ल निद्रा पनि लागेन मलाई। सुत्यो, हिँडेको मान्छेले नयाँ जुत्ता कतिखेर लाउनु, कतिखेर बिहान हुन्छ भन्दै थियो। खोइ कता को गरे रेडी भइसक्यो? आमामा भगीती सोल्टी रेडी भइसक्यो। यता हेर्नु त। ओ my goodness, wow. खोइ यता, खोइ यता, खोइ। आमामामा, ल ल ल ल। यसलाई चाहिँ के नयाँ किनिदिएको अरे? हँ? केही किन्दैन नयाँ? हँ? सेट। अनि त्यो हेर यता, हेर त यता हेर। यहाँ न तल के टल्किरहेछ। हिजो के भन्दै थाहा छ? कतिखेर बिहान हुन्छ भन्दै त। के अरे? सिरानीमै जुत्ता लगाएर सुत्नु पर्ला। यो नयाँ ओएमजी। के हो? कसले स्कुट सुट लैजानु न, तल छ त। हँ? ए छ तेरो स्कुट? ए छ भने त भइगयो त।
दुध किन्ने पैसा 60 60 दिनु ल उनीहरूलाई।
कसलाई? कसलाई?
विराटलाई। बाख्रालाई दुध हौ।
ए।
बाजे आउँदा त्यसले त्यो झार नलाउलाई।
ए, विराट सोल्टीलाई छोडिदिइराख्दा भइगयो त पैसा नि।
पैसा छोड्दैन छुइनँ क्या।
होइन, मतलब त्यो गाडीको आउँदा विराट सोल्टीले लिँदा पनि भइगयो त। ओके छ त। अब म पानी के साह्रो पऱ्यो फेरि आज?
अन्त हौ, कसरी पुगेर आउनु नि हामी?
बा, हिजो बेलुकादेखि पानी पऱ्यो क्या। म त आधी लिएर भिजेको उठ्दाखेरि। ल। ल, सबैजनालाई शुभ यात्रा, यात्रा सफल होस्। हाम्रो चिल्लर पार्टीदेखि लिएर माउ पार्टीहरूको। ए, म पनि आज निन्द्रा नलागेर नै हो।
गाडी आयो है, छिटो, हामी आएको है आएको।
सक्यौँ बुबुको नयाँ जुत्ता अब के भयो कसो भयो भनेर यसो। कस्तो देखिन्छ हेर्न आउनु पऱ्यो नि यार। फेरि भरे नओर्लिनु नि गाडीबाट, फोहोर लाग्छ। नयाँ हो, नयाँ यो पनि। ए, निन्द्रा त लागेन, लाग्यो नि मजाले। ल। हजुर। हिजो सुत्दिनँ भन्दै थियो नि। जुत्ता पनि सिरानीमै राखौँ कि क्या भन्दै थियो। मजाक। भगीती सोल्टी। अनि ताप्लेजुङबाट सोल्टीलाई के ल्याइदिनु हुने हौ? हँ? ल साथीहरू, अब चाहिँ हाम्रो दाइ भाइ अनि दाइ फुच्चे होइन, अनि भाउजूहरूको नानाहरूको यात्रा हेर्न आँटेको। बाबा नाना चाहिँ कताबाट? उतैबाट? सगुन? ए, सगुन यहाँ हिजो बसेन पो? म यतै बस होला अहिले। ल, सबैजनालाई यात्रा, शुभ यात्रा। हाम्रो सुटी भाउजूलाई पनि शुभ यात्रा, यात्रा सफल होस् है। त्यहाँ फेरि के अरे? चार्जरहरू बोकिराख्नेहरू सकिन्छ नि।
ल, घर मात्र हेरिदेऊ।
अनि कस्तो तन्ना हौ यहाँनिर फेरि। ल, हाम्रो दिलकुमारी दिदी अनि हाम्रो सगुन छोरीलाई पनि शुभ यात्रा, राम्रोसँग गएर आउनु, यात्रा सफल रहोस्। अब एक दुई दिन चाहिँ मुखै गनाउनु पर्यो। कति दिन? अब सुट्टी कति दिन पो बसेको हुन्छ? आम्मामा, फेरि
भाइ, हामी कसरी पुगेर आउनु नि?
यो त मेरो कस्तो हिजो कस्तो मिस भएछ रात रातभरि जाडो, रातभरि जाडो भएर।
ए।
ल अब अनि ह्यान्डसम, एक मात्र ह्यान्डसम देवालाई के ल्याइदिनु अरे?
तिमीलाई अब म भगवान्लाई मेरो भाइलाई राम्रो जग्गा ल्याइदिनु है यसपालि चाहिँ भन्छु।
ल ल ल ल ल ल ल, गोर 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 गोर।
आफ्नो आफ्नो झोला खानेकुराहरू त्यहाँ।
म पथरीमा छु, हिँड्न आँट्नु भयो।
ल।
कति हो बुढो?
4 बज्यो नि।
पथरीमा अलिक तल छ क्या, मान्छेले राम्रो छु। ल उता ल त, त्यहाँ मान्छे हाल्दै गर, म पनि यता मान्छे हाल्दै हाल्दै गरेर आउँछु।
ल। ल ल फुच्चे, त बाबालाई के ल्याइन्छ अरे? तँलाई शुभ यात्रा, हाम्रो सोल्टीलाई पनि शुभ यात्रा, फकेती सोल्टीलाई। यतिखेर फुलै फुलेको छैन होइन। ल ल ल ल भाउजू, गुड नाइट, sweet dream, bye bye.
तिमीलाई र ताप्लेजुङको यत्रो यत्रो फुल
खोइ यहाँ म यहाँ अब
साटो जान्छ होला। खोइ धुतिराख्नु साटो जान्छ होला।
सिटी छिटो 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 छिटो
तिम्रो मेरो झोला पनि बोक न।
हो, जान्नु, म चाबी लगाइदिन्छु, जानु जानु।
ओइ भाइ, यता कोठाको पनि चाबी लगाइदेऊ ल।
कताको?
यहाँको।
ल, सोल्टी ल्याउनुहुन्छ त्यहाँ त, सोल्टी पनि त्यहाँ त ऊ बस्ला नि त घरिघरि। यो चाबी यो।
हो, यस्तै चाबी हो यहाँनिर छ।
ए ल ल, आम्मा फेरि यता।
कुखुराहरू बिराट। ओ बिराट। अब हेर न त, हामी हिँडेको है। ओइ बिराट, गएको है हामी।
उत्तानो टाङ्ला र विराट सोल्टी सुतिरहेको।
ए यहाँको कति धुतिदेऊ त।
हँ?
यहाँको कति।
ल ल साथीहरू, फाइनल्ली हाम्रो भाउजूहरूको यात्रा रह्यो, यात्रा सफल रहोस् सबैजनालाई। अब सेफ जर्नी। अब सोल्टी दिदी पनि गइगयो, भेना पनि गइगयो, भात जति सबै मेरो भइगयो भन्दै अब मिठो मिठो पकाएर हान्नुपर्छ ल सोल्टी र म मात्रै। ल साथीहरू, यता चाहिँ हाम्रो फकिँदै सोल्टीको दाइ है। अब आज हाम्रो आजदेखि हाम्रो फकिँदै सोल्टीको दाइ, हाम्रो विराट सोल्टी र हाम्रो चाहिँ मेरो चाहिँ बक्का यहाँ के के हुन्छ होइन, पार्टी हुन्छ खोज। ल फाइनली लाग्यो साथीहरू, अब पनि एकछिन सुत्छु यार, 3 बजे उठाएर गिग्गी। ल साथीहरू, अब खान्दै पिन्दै गर्नुपर्छ। आजको मौसम चाहिँ भनेको पुरा वाटरिङ छ है साथीहरू, पुरै वाटरिङ छ है। हिजो बेलुकादेखि पानी परेको होइन, आजसम्म पानी रोकिएको छैन, यसरी जमिरहेछ पानी होइन। मौसमले च्यालेन्ज त गरेको छ, मासु त खानुपर्ने हो, तर आज मासु खानु हुँदैन है साथीहरू। आजको सब्जीमा चाहिँ के बनाऊँ त भन्दाखेरि आजको सब्जीमा हामी के बनाउँछौँ भन्दाखेरि त आजको सब्जीमा हामी घिरिम्ला बनाउँछौँ। तर मौसमले पनि बवाल च्यालेन्ज गरिरहेछ, यतिखेर चाहिँ मासु खानुपर्ने हो साथीहरू होइन, तर आज मासु नखाऊँ होला, आज भोलि मासु नखाऊँ। तर यसमा मासुको सट्टा सोयाबिन बनाएर ड्याम्म खाँदा पनि मिठो चाहिँ मिठो हुन्छ है साथीहरू। घिरिम्ला र सोयाबिनमा हो कि होइन भन्नु त हजुर।
ल हामीले घिरिम्लाको बोक्रा पनि छिलिसक्यौँ। अब हामी घिरिम्ला पकाउनेतिर जान्छौँ, लाग्छौँ है साथीहरू। सबैजनालाई thank you so much. सबैजनाले एकदम दामी दामी कमेन्ट्सहरू गर्नुभएको छ है, एकदम राम्रो राम्रो कमेन्ट्स, एकदम पोजिटिभ कमेन्ट्सहरू आइरहेछ। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
गहनै पिँधारू, घरै पिँधारू, ससुराली झन् जाँदा झन् बाह्र हातको पिँधारू।
के रे आमा?
ससुराली जाँदा झन् 11 हातको पिँधारू।
अनि भन्नु खोजेको चाहिँ के?
पिँधारू कि पिँधारू।
अन्त भन्नु खोजेको चाहिँ के भन्नु न त?
के भन्नु?
होइन तपाईँले चाहिँ किन घर
अब म अहिले जता गयो त्यतै घिरौला छ नि त सबै।
ए घिरौला जताततै छ भनेर, ए त्यही भएर पिँडालु पिँडालु भनेर आएको। Nice performance.
लगा न।
सिकुटी मासु खानु हुँदैन अरे
के हुन्छ?
यसमा। सिकुटी कस्तो हुन्छ साथीहरू? खासै राम्रो हुन्छ जस्तो लागेन है मलाई। सुहाउँदैन है, सुहाउँछ त, सुहाउँदैन नि। आजै साथीहरू हाम्रो भाउजूहरू चाहिँ ताप्लेजुङतिर लाग्नुभएको छ होइन। भाउजू दिलकुमारी दिदी, सगुन दाजु भाउजू सबै
ए ऊ बाबा पनि गएको?
मलाई पनि जाउँ भन्दै हुनुहुन्छ। तर म चाहिँ अब यस्तै हो, भ्याइँदैन होइन, किनभने अब घरमा आमा बाउ पनि अलिक स्वास्थ्य छैन होइन, स्वास्थ्य नभएको कारणले गर्दाखेरि।
रेड बुल खाऊँ न। ए के अरे बदाम उ त हो, स्टिम।
हजुर
स्टिम खाऊँ न, स्टिम। आयो।
होइन, बिरामी मान्छेले चाहिँ कहिलेदेखि स्टिम खान थालेको?
ए बिमारीले त खानुपर्छ त स्टिम, अझ बियर खानुपर्छ।
अझ स्टिम पो हाल्छ साथीहरू, स्टिम है, स्टिम एक्सट्रिम।
स्टिम कि स्टिम। ए जे भने पनि त्यो खानु हो,
हे
जे भने पनि खानु हो।
भन् त फेरि म सिकाउँछु, एक्सट्रिम एक्सट्रिम।
एस्टिम भइगयो त अनि।
ल बिहान बिहानै के को स्टिम खाने जोस चल्दैछ मेरो आमालाई?
चिसो पानी खानु मन, त्यो खानु मन लाग्यो।
बिरामी मान्छेले त यस्तो नर्मल मान्छेले त खानु हुँदैन भन्दैछ, एक्सट्रिम हतपत अब बिरामी मान्छेले स्टिम मागिन्छ,
पानी लिन त्यसो भने
स्टिम नखाने। ल ल साथीहरू, स्टिम क्यान्सल भयो मेरो।
भन्ने भन्नै
टाउको कनाइ
त्यो त चिसो होइन, ए पानी होइन। आम्मामा, म बोक्नै नसक्ने पानी हुन्छ।
ग्लास देऊ। ओहो भात त दुई सिटी हान्नु आँटिसकेको छ त,
कराई गरेकै छैन, मार न।
मारेको त। त्यही हो साथीहरू, म चाहिँ अब नभ्याएर हो, अनि मेरो अलि अब काम पनि छ होइन, तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर मेरो आमा बाउ बस्ने मन्दिर बन्दैछ होइन, लाइक मन्दिर भनौँ, घर जस्तो सुकै होस्, जे जत्रो सुकै होस्, एउटा घरले चाहिँ मन्दिरको रोल खेलेको हुन्छ होइन। बन्दैछ, यसलाई पनि यताउता हेरफेर गर्नु पऱ्यो, पानीहरू लाउनु पऱ्यो, पानीहरू भिजाउनु पऱ्यो। त्यो हुनाले म चाहिँ भाउजूसँग जानु भ्याइनँ, जाउँ चाहिँ भनेको मलाई पनि होइन, तर म एकचोटि चाहिँ पुगेर आएको छु पहिला। तपाईँहरूले भ्लग हेर्न सक्नुहुन्छ होइन, तर भ्लग चाहिँ लगभग लगभग 1-1.5 घन्टाकै छ है, झन्डै 1.5-2 घन्टाकै छ होला, लामो भिडियो भएको छैन। हात्तीधारा दर्शनको लागि गएको खास चाहिँ भाउजूहरू चाहिँ। अब यसमा के मिसाउँदा ठिक हुन्छ?
यो म त ए जे मिसाऊ तेरो विचार।
सिकुटे
भैँसीको सिकुटी पकाउँछस् कि के पो पिन्दालुको मनसेप्रा पकाउँछस् कि
खोइ पिन्दालेको मान्छे पुरा
नुइटेला के को हुन्छ? ए भटमासको, ए भटमासको त के हुनु।
भटमासको त हो त नि, भटमासको हो।
त्यो पानी
अँ अहिलेसम्म चाहिँ कसले गरिदिरहेछ?
तैँले नै गर्दैछस् नि, कसले गर्दैछ त अनि?
म उठौँ?
अरूले गर्दैछ भनेछ र
किन ठुलो स्वर, म उठौँ?
तँ उठ्दा के हुन्छ? यहाँ आइज न।
ए आयो त नि यो ए
अहिले
छेउमा आइरहेछ त नि, आइज भनेको नि। आमा छोराको गन गर्नुहुन्छ है अब साथीहरू। कता राखौँ यसलाई भन्नु, तपाईँहरूलाई कता राखौँ साथीहरू? म तपाईँहरूलाई म यहाँ राख्छु ल, तपाईँहरू झर्नु भयो भने फेरि म जान्दिनँ है साथीहरू।
जान्दिनँ, अहिले फुट्छ अनि जान्दिनँ।
यहाँ झरिहालेछ भने तपाईँहरू यहाँ झर्नुहुन्छ है साथीहरू।
बौलाउनु नबौलाउनु नजिक नजिकमा मोबाइल राखेर
बौलाउनु चाहिँ किन हो फेरि?
मोबाइल खेलाउनु नपाएर।
त्यस्तो चाहिँ हुँदैन फेरि हामीलाई मोबाइल। हामी मोबाइल खेलाउनै नपाएर मर्ने चाहिँ होइन ल फेरि।
त्यही त भौतारिएर एकछिन लाइन गयो भने त आमामा कहाँ मऱ्यो हौ लाइन भन्दै भेटे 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 हुँदै कुद्छ।
कहिले भन्यो त्यसो चाहिँ फेरि? नभएको नभएको विभिन्न लान्छनाहरू नलाउनु न हौ।
लाइन गएपछि मात्रै अहिलेको केटाकेटी बाहिर निस्किने,
हुनु चाहिँ हो नि, जब लाइन जान्छ अनि मात्रै बाहिर भइन्छ, नत्र सब फेरि 24 घन्टाभित्रै हो।
नत्र कुनादेखि निस्किँदैन। उहिलेको नानीहरू त मोबाइलहरू खेलाउनु नपाएरै कुदिन्थे त, कता कता कुदो
त्यो अनि बुझ्थ्यो त बाबाआमाले पहिलाको बच्चाहरूलाई खेल्नु गयो भने दिइहाल्यो आयो बोलाएर सड्कै।
दिन्थ्यो।
अहिले जस्तो मोबाइल भएको भए कुद्थ्यो त।
काम बिगाऱ्यो भने पो दिन्थ्यो त, त्यतिकै दिन्थ्यो।
एकछिन खेल्नु गयो भने के भयो, साथीभाइहरूसँग फुटबल खेल्नु गयो भने नि अघि ल्याङल्याङ।
त्यही त,
त्यतिखेर फुटबल खेल्ने हो, डिप्पु खेल्ने हो।
टिपु खेल्ने हो, गाँजा खाने हो भन्न।
गाँजा चाहिँ कसले खायो फेरि त्यतिखेर? त्यो कसले खान्छ हौ? डिप्पु खेल्ने, फुटबल खेल्ने, आसपास खेल्ने, लुकीडुम खेल्ने, अनि अर्को के अरे कन्डोपिटी खेल्ने, डिप्पु, अनि अर्को के चुङ्गी, गुच्चा, त्यतिखेर त खेल्थ्यो। अहिले खेल्छ? अहिलेको बच्चाहरूले त्यस्तो खेल्छ?
आहा,
त्यो खेल्दैन, टक्क खेल्न त्यतिखेर खेल्नु दिनुपर्छ क्या बच्चाहरूलाई, कुट्ने होइन बोलाएर।
त्यही त।
हेर त्यतिखेर डिप्पु सिप्पु जे खेले पनि आँखाहरू दिमागहरू स्वस्थ थियो, मोबाइल थिएन। अहिले मोबाइलले आँखा खाइसक्यो सबै बच्चाहरूको, दिमाग खलबलाइसक्यो
अस्ति घुम्नको एउटा केटा नानी छ, राम्रो नानी रहेछ। गेम त्यो उयो कार्टुन हेरेको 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 हेरेकै यसो यसो पल्टिसक्यो, हेरेको हेरेकै आँखा झिमिक नगरी हेरेको। उसको आमा हो कि फेरि मम्मी हो, मोबाइल तानिदिएको जुरुक्कै उठेर सुई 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 बाटोतिर पो गइगयो
ठगेर।
ठगेर, केही नभनी।
साथीहरू बालबच्चाहरूलाई धेरै मोबाइलहरू पनि चलाउनु नदिउँ होइन, गाह्रो हुन्छ।
होइन, दिनुपर्छ।
कसरी दिउँ हौ, नदिउँ। ल छोरा कुक आमा हेल्पर है साथीहरू, यहाँले छोरा कुक आमा हेल्पर, किचन हेल्पर है उहाँ चाहिँ।
ल
लसुन सेडी भयो,
प्याज उता छ।
प्याज काटेको
अरे
अनि हेल्पर होइन तपाईँ? त्यहाँ भाँडाहरू हामीले चाहिँ उयो गर्छ नि त। भाइ भाँडा ल्याऊ, भाइ यो ल्याऊ, भाइ त्यो ल्याऊ भन्थ्यो। अनि किचन हेल्पर भएपछि पनि गर्नु पर्ने सबै।
ल ए
अनि
कोइली गएछ यता।
अब यत्रो बनाए गरिसक्यो प्लास्टिकको के काम
फलाममा त करेन्ट लाग्दैन।
लाग्दैन।
प्याज उतै बेसारले चाहिँ अर्को तानेछ।
ओहो तेल लाउनु बिर्सेको त भाइ।
होइन, पहिला पहिला सोयाबिनलाई हल्का खराम होला नि आमा?
पर्दैन। पर्दैन।
मिठो हुँदैन खराम अन्त। साह्रो अल्छी भएको मेरो आमा। लु बोक्नु त यो। हो, गुड नम्बर।
लिएर त्यो मराइदिन्छ।
मेरो आमा कस्तो हिँड्छ हेर्नु है साथीहरू। लु गुड नम्बर। सिधा सिधा भएर सिधा सिधा आमा सिधा लु। सिधा हुनु यस्तो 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 अरे क्या।
सिधा त हिँडेको त अनि ऊ देवार उनु आँटिसक्यो त।
ल मैले रेफर पनि लिएर आएँ मेरो आमा। अब आमा छोरा झ्याप्प नोबेल हस्पिटल लाग्नुपर्छ। यहाँ धारा ए उयो आइपुग्छ पुग्दैन हौ मोटर। ल साथीहरू, आमाको लागि मैले रेफर पनि बनाएर ल्याइसकेँ। मेरो आमा यताबाट आउँदैछ। नम्बर वान। एकछिन हाँसिदिनु त आमा।
गर्नु।
झ्याट। होइन, यो मामा त कसले यस्तो गरेको?
मैले।
लु यो भित्र लानु त, म मामा धोइहाल्छु। ए आमा, ढोका खोल्ने शुद्ध भइसक्यो मेरो आमा। लु त म मामा त ढ्याङ्क ढ्याङ्क धोइहाल्छु।
ढोका उघारेको पनि निकालेकै छन्।
अब फेरि यता हाम्रो विश्व सुन्दरी बढी फेरि ल्याङ यता छुनु, म यहाँ ममा त धुन आँटेको।
मलाई त ननिकाल है। यहाँ
उहाँ चाहिँ हाम्रो फेरि उहाँ चाहिँ विश्व सुन्दरी हुनुहुन्छ साथीहरू।
हरेक त नगर है।
उहाँ चाहिँ हाम्रो पत्रीको टप, हाम्रो पत्रीको टप विश्व सुन्दरी बढी है यता चाहिँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन? होइन बढी? बढी टप विश्व सुन्दरी होइन पत्रीको? सुन्दैन कान, के गर्नु, मलाई गाह्रो छ, कान सुन्दैन बढीले। साथीहरू तिमीलाई कलेजमा घाउ लाग्यो, बिछोडको बदनामको दाग लाग्यो। ल साथीहरू सक्यो, फाइनली हाम्रो काम सकियो। यहाँ त कहाँ हिँडेको? बाटो लाग्छ यहाँ, यता यहाँ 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 जाऊ, यहाँ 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 चाहिँ छिटो। कहाँ बाटो लागेको त? यहाँ जा, यहाँ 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 जा, यहाँ जा, यहाँ यहाँ जा। त कहाँ बाटो लाग्यो? यहाँ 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 जा। ल अब त्यहाँ बस। कहाँ बाटो लागेको? तल किन हिँडेको? तल किन हिँडेको? तँलाई गल्ती, तेरो काम बिगारेर तेरो नमस्ते गर्छस्? नमस्ते गर्छस्? नमस्ते गर लु, नमस्ते नमस्ते। Good boy. आमा खोइ? खोइ आमा? आमा जाऊ ल, आमा जाऊ, आमा जाऊ, आमा जाऊ, आमा खोइ? आमा खोइ भन त। खोइ आमा? आमा खोइ? आमा खोइ भन नि त नि। खोइ आमा? आमा खोइ भनिदेऊ न त। आमा भन ल, आमा खोइ? जाऊ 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 ल, आमा जाऊ ल, आमा आमा जाऊ ल। यो चाहिँ आमा भएकोमा गएकै साथीहरू। आमा त्यहाँ बसिरहेछ जस्तो लागिरहेछ, त्यही भएर के होइन कि यो माथि गयो होला। ए हो त रहेछ त। त्यहाँ आमालाई देखेर पो पुरा कुदेर आउँदो रहेछ त। ओके साथीहरू, अब आजको गन्धन यति नै साथीहरू होइन। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला। र हाम्रो फ्यामिली ग्याङको मेम्बरहरू एक दुईजना चाहिँ अहिले केही समयको लागि, केही दिनको लागि होइन, माथि ताप्लेजुङतिर गएको छ पाथिभरा माताको दर्शन गर्नलाई। अनि अहिले चाहिँ कहिले लगभग भोलि पर्सितिर आइपुग्छ होला। त्यहाँदेखि फेरि हाम्रो गन्धन सुरु भइहाल्छ फ्यामिली ग्याङमा। त्यतिन्जेल चाहिँ हामीलाई अब यस्तै यताउता गरेको हेरिदिनु होला होइन। ल साथीहरू, thanks for watching.
सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया साथ सपोर्ट बबाल तरिकाले आइरहेछ है त। कमेन्ट्सहरू पनि एकदम राम्रो राम्रो आइरहेछ। अनि हजुरहरूको माया साथ सपोर्ट हामीले पुरै पाइरहेछौँ र अझ हामीलाई हौसला मिलिरहेछ। हामीलाई अझ भनौँ न अलिकति अब रिक्वेस्टहरू पनि आइरहेछ, बाहिरको खानाहरू, पछिको खानाहरू के कसो देखाउनु सक्नुहुन्छ भने टुरिज्म एरियाहरू देखाउनु होला भन्ने पनि आइरहेछ कमेन्टहरू। Let's see के हुन्छ, हामी होइन कोसिस गर्नेछौँ। अहिले हालसालै चाहिँ म अलिकति घरभित्रकै कामले हल्का व्यस्त पनि छु होइन, त्यो हुनाले अहिले हालसाल चाहिँ सकिँदैन होला, तर केही समय पछाडि चाहिँ त्यो पनि अवश्य हुनेछ है त। अन्त आजलाई चाहिँ यति नै। Thank you everyone and see you on next vlog. Bye bye.